बहिनी पनि एकदम साह्रो काम गर्ने बहिनीहरूलाई अरे यो।
हामी बुढी मान्छेहरू पनि भर्खरको 15 वर्षदेखि 14 वर्षको उमेरको जस्तो अनुभव पनि हुँदैछ।
ल यहाँ फेरि यहाँ दिदीले ल उपहार ल्याइदिनु भएछ है।
त म त अनि मेरो आवाजको बिग फ्यान हो नि।
लु लु
धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद धेरै धेरै
सम्झिरहनु भएको छ।
एक एक शब्द उहाँलाई धन्यवाद।
जसले थिचोमिचो गरे उसैको मात्रै हो त यो देश। त्यही भनेर यो हर्क साम्पाङ जिरे अगबरे खुर्सानी भएर आएको हो हर्क साम्पाङ, त्यही भनेर यो देश।
ल दर्शक महानुभाव, यति बेला हामी यहाँ अगाडि देख्दैछौँ पुरा डिलमा लाइन लागेर बसिराख्नु भएको छ।
अब के गर्नु मैले चाहिँ फेरि?
ल ल
हाम्रो नन्दकुमारी फुपू अलिकति अगाडि आइदिनु न।
ल नन्दकुमारी फुपू,
ल फुपूलाई चाहिँ मैले एउटा सानो चिनो ल्याइदिएको छु, यो चाहिँ मेरो मलाई सम्झिराख्नु भनेर।
अब म सधैँ सधैँ त सम्झिराख्छु भदाइदिनलाई।
हामी
धन्यवाद, म सधैँ सधैँ सम्झिराख्छु, कहिले झन् बिर्सिँदिनँ होइन।
बिर्सिराख्नु।
फुपूलाई यो युकेबाट सरिता लिम्बू राई हाम्रो साथीले टोपी पनि पठाइदिनु भएको छ कि।
ए ल धन्यवाद, ल धन्यवाद उहाँलाई पनि होइन, सुख शान्ति मिलोस् होइन भन्न चाहन्छु।
कस्तो
किन मलाई
ल
यो देख्यो भने डर लागिहाल्छ मलाई।
कामिहाल्छ।
यो चाहिँ सरिता लिम्बू राईले नै हो, युकेबाट हाम्रो हिरामाया दिदीलाई।
ल
अब पहिला यो नि पठाइदिएको।
हाम्रो ग्रेट जेन्जी
यो चाहिँ अब पुरानो भयो भनेर हेरिरहेको छ उहाँले कि उहाँबाट दिदीहरूलाई भनेर सम्झेर पठाइदिनु भएको छ।
ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ
अनि यो हाम्रो सुनिता बहिनी प्रायः किचनमा बस्नुहुन्छ अरे, सुनिता बहिनीको लागि पनि ल यो सबै सरिता लिम्बू राईले हो।
ओहो
अर्को हाम्रो को हुनुहुन्छ पञ्चमाया तामाङ, उहाँलाई पनि लु ल।
ल पञ्चमाया दिदीको लागि पनि
हाम्रो सरिता साथीलाई विशेष धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो कृष्ण देवी राई दिदीलाई
ल मेरो त यो थियो। ल धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद धेरै धेरै धेरै।
लु लु। सरिता लिम्बू राईलाई धन्यवाद।
सरिता राई
अनि अर्को को हुनुहुन्छ हाम्रो अरुणा बहिनी पनि एकदम साह्रो काम गर्ने बहिनीहरूलाई अरे यो। अनि अर्को को को पो थियो?
एउटै भयो त फेरि है।
घाममा ओढ्ने टोपी यति बेला
अँ ए अम्बिका राईलाई पनि लु। अब अरू एकदम धेरै साह्रो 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 काम गर्ने बहिनीहरू है सबैजना भनौँ न।
धन्यवाद पठाइदिनु भएकोमा
अब यो पाउनेहरू चाहिँ उतैबाट हेरेर पठाइदिएका है यो।
यो चाहिँ उहाँहरूलाई नै
अरू यहाँ हेर्नु पर्यो, म बिर्सिन्छु भनेर के नामै लेखेर लिएको छु मैले त।
उहाँदेखि होइन, उहाँहरूलाई दिनु है, नामै टिपेर आएको रहेछ।
नन्दकुमारी सानो राई धरान 19 हुनुहुन्न होला होइन।
सरिता लिम्बू दिदीले होइन,
फुलमाया मगर,
ए फुलमाया मगर आउँछ कि त बा?
उषा थाम्सुहाङ, अरू चाहिँ यहाँ कृष्णदेवी भयो होइन। पद्मा कमला सुनिताको भइसक्यो।
लाइट गर त त्यहाँ।
अँ विष्णु सुनुवार तामाङ आएकै छैन। अँ लु अब यो यति चाहिँ हामीले दियौँ होइन, बाँकी चाहिँ हामी फेरि दिनेछौँ।
खुसी लाग्यो, खुसी।
सरिता के पो भन्नुभयो दिदी?
हजुर सरिता लिम्बू राई।
लिम्बू।
अब हजुर
सरिता राई लिम्बूलाई धेरै धेरै धन्यवाद है।
20वटा जम्मा कतिवटा भइसक्यो भने
यो कस
अहिले कतिवटा भयो? अब 16वटा भयो,
4 6 8
10 16वटा भयो कि अब 4वटा बाँकी छ।
चारवटा बाँकी। उहाँहरू आउनु भएको छैन,
आउनु भएको छैन।
हजुर
आएपछि दाताको उहाँको नाम भनिदिनु, सौजन्य गर्नुहुने
आएपछि दिने।
दाता
सौजन्य गर्नुहुने चाहिँ हाम्रो क्लासमेट हो, अनि सरिता राई लिम्बू, सरिता राई लिम्बू।
सरिता राई लिम्बू।
अस्ति भर्खरै आएको थियो कि, अनि खासै हामीले अब यो ग्रिन टीमा हामीलाई बोलाएको थियो साथीले, तर अब हामी त्यस्तै आवश्यकै काम पऱ्यो हाम्रो आफ्नो पनि, त्यसले गर्दा हामी त्यहाँ जान सकेनौँ। अनि त्यो चाहिँ अनि हामीलाई पर्सनल दिएर ऊ साथीकोमा राखिराखेको, अनि नामहरू पनि दिएर अनि हामीले यसरी राखेर आज चाहिँ बल्ल जुरेको है। आज चाहिँ बल्ल जुरेको।
हजुर
अनि हाम्रो साथीलाई धेरै धेरै धन्यवाद, यसरी हामीलाई सम्झिरहनु भएको छ।
धन्यवादको लागि माइक
ल अनि एउटा कुरो, यहाँ हाम्रो साथीलाई पनि धेरै धन्यवाद। यहाँ त यता पनि छ, यता झोलाहरू पनि छ, अनि के के यो यता पनि
सरिता लिम्बू होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीलाई चाहिँ यहाँ तलदेखि माथिसम्म नै दिनुभएको छ। यहाँ साथीले चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद। सधैँभरि यसरी माया पाइराख्नु,
सरिता लिम्बू राई होइन, दिदीले हामीलाई सम्झेर अब पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामी पनि सम्झिन्छौँ। यो दिनु अब उहाँलाई दिन्छु।
होइन, हुन्छ। के भन्नु होला है मैले चाहिँ फेरि के भन्नु? विशेष अब युकेवासी हाम्रो साथी सरिता राईलाई आज नामकरण गर्नु पाइयो होइन, साह्रै खुसी लागिरहेछ। यसरी नै सधैँ सम्झिराख्नु होला सबैको। यो धेर बेर थाम्दैन यो टोपी होइन, फेरि सम्झिनु होला होइन। सकेसम्म चाहिँ अब यो यस्तो जेलादा यो के भन्छ, यो श्रममा काम गर्दाखेरि त कतिखेर दुलो पर्छ, कतिखेर घामले खुइलिन्छ होइन।
यो पुरानो त यो है सरिता साथीले दिएको।
यो चाहिँ पुरानो, त्यही भएर जस उहाँले बेलैमा सम्झिनु भएछ, खुसी लाग्यो। हो यसरी नै सम्झिराख्नु चाहिँ फेरि फेरि होइन यहाँ। अनि अब के भन्नु होइन, यो मेरो साथीहरू सबैजनालाई यसरी वर्षै पछि आउँदाखेरि चाहिँ म सबैजनालाई भेट्नु पाऊँ, मेरो इच्छा चाहिँ त्यही हो। अनि यहाँ श्रममा पनि सहभागी हुनु पाउँदा झन् खुसी। साथीहरू हुनुहुन्छ र मलाई एकदम सजिलो गाइड भइरहेछ होइन। नभए कहाँ जाने कहाँ हुन्छ होइन, के थाहा पाउनु नभए उहाँहरूको जे सपोर्टमा म चाहिँ अब यति बजी भनेपछि त्यति बजी नै हो निस्किने होइन। अरू के भन्नु यहाँ अब
यता छ
ए
सरिता लिम्बू राईज्यूलाई धेरै धेरै धन्यवाद। फुलोस् फलोस् उहाँको शुभकामना। मेरो हर्क साम्पाङको अभियानले गर्दाखेरि धेरैले चिन्नुभयो, धेरैले पहिला पनि यस्तो टोपीहरू पनि पायौँ, अहिले पनि यी अब यो फाटेपछि अर्को पनि पाउला। अनि यो आशा राख्दै धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको एकदम सुख शान्ति चिरायु होस्, सुख शान्ति होस्, मेरोसम्म आयो लागोस्। म त अब 71-72 वर्ष पुगिसक्यो, अब के चाहिँ आयो छ र, अब म यहीँ बस्नेवाला छु र जेठमै र यी सालै पछि मोन्ता क्षेत्रमा बनाउँदाखेरि यो अब यो टोपी जेठ नागरिक जेठ पाराक ठुलो अब जेठ नागरिक पाराक रमाइलो पाराकमा बनाउँदाखेरि यो टोपी अब कहाँ खुलाउनुहुन्छ सरले, त्यहाँ अर्कै चिज। उहाँले ब्याग हामीलाई यहाँ मोबाइल बोक्ने हरेक चिज आइपुगेको छ हाम्रो लागि। यो सबै सम्पूर्ण यत्रो जन्मको माया पाएको छ मैले। यो सबै सफलता चाहिँ हर्क साङपाङ मेयरज्यूको तर्फबाट नै हामी यस्तो जोडियो, यस्तो भयो उहाँको अभियानले गर्दाखेरि धेरै धेरै धन्यवाद। फुलोस् फलोस् मेरो हर्क साङपाङको उहाँको चिताएको कुराहरू पुगोस्, मेरो यति नै भन्न चाहन्छु। लु अरू यहाँ बोल्नुहुन्छ अरूले, धेरै नमस्कार।
नमस्कार हाम्रो सरिता लिम्बू राई दिदीलाई होइन, हामीलाई यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो क्याब पठाइदिनु भएकोमा होइन भित्री हृदयदेखि नै उहाँलाई मुरी मुरी धन्यवाद।
यो टोपी पनि फ्याँक्दिनँ म।
त्यसको साथसाथै नमस्कार भन्न चाहेँ होइन। म सुनिता गुरुङ।
ल नमस्कार, मेरो नाम पञ्चमाया तामाङ। युकेमा हुनुहुने चाहिँ हाम्रो सरिता बहिनीले हामीलाई सम्झेर आमा दिदी बहिनीहरू भनेर सम्झेर चाहिँ उहाँले टोपी पठाइदिनु भएको रहेछ। उहाँलाई यो गइसकेको दसैँ र आउँदो तिहारको धेरै धेरै शुभकामना छ। फुलोस् फलोस्, राम्रो होस्, दीर्घायु आयुको होस्, सुख शान्ति होस्, रोग कष्ट नलागोस्। यसरी नै हामी मेयर साहबको अभियान चलाइराख्ने हामी दिदी बहिनीहरूलाई चाहिँ सम्झिराखोस् भनेर चाहिँ सम्झिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
हेलो, सरिता साथीलाई र किशोर साथीलाई धन्यवाद। हामी चाहिँ राई लिम्बू र राई भन्छौँ, तर हाम्रो साथी पनि किशोर राई पनि साथी नै हो। त्यो भएर साथी क्लासमेट दुईजनै हो। अनि साथीले चाहिँ हामीलाई सम्झेर चाहिँ दुईपल्ट भइसक्यो टोपी ल्याइदिएको, धेरै धेरै धन्यवाद। र बिस्ना साथीलाई पनि हामीलाई सम्झेर साथीहरूलाई चाहिँ अब झोला, ज्याकेट, चस्मा, टोपीहरू सबै ल्याइदिइरहेको छ साथीले, पहिला पनि ल्याइदिएको थियो झोलाहरू। बिस्ना साथीलाई पनि धेरै धेरै धन्यवाद। र एउटा चाहिँ यहाँ बिस्ना साथीकै के अरे दिदी कृष्णले पनि, उहाँ पनि कृष्ण साथी पनि हाम्रै क्लासमेट हो, उहाँ साथीले पनि पद्मा लिम्बूलाई चाहिँ एउटा ब्याग पठाइदिएको छ। अहिले चाहिँ उहाँ कि चाहिँ आइपुगेको रहेनछ, मैले बोकिरहेको छु उहाँको लागि पनि। लु यति नै, धेरै धेरै धन्यवाद।
हस् हस्।
म पनि बोल्नुपर्ने। ल सरिता बहिनीलाई धन्यवाद। टोपी लगाइयो, ढाका टोपी ढल्काई छड्के टिप्का लगाई भने जस्तो हामी उहाँलाई धेरै हजुर सुहाएको छ।
आज त सुहाएको पनि छ दिदी तपाईँलाई, सुहाएको पनि छ आज त।
अनिखेर यी लाउरे जस्तो एकै भयौँ, आर्मी जस्तो भयौँ, राम्रो भयो। उहाँलाई धेरै धेरै धन्यवाद, मलाई पनि सम्झेकोमा। हजुर धन्यवाद। ल हामी त आर्मी जस्तै भयौँ त, एउटै हो होइन?
एउटै एउटै। ल
हामी त कस्तो राम्रो भयो त।
हो।
लु बोलिदिनुहोस् त,
ओहो, म चाहिँ के भन्न चाहेँ भने हाम्रो युकेमा हुनुहुँदो रहेछ हाम्रो सरिता, अब भदैनीको साथीले चाहिँ म भदैनी नै भन्छु होइन, अब भदैनी नै मेरो पर्नुभएछ र मलाई पनि हेरेर यो बुढी आमा फुपूहरूले पनि दिनु है भनेर टोपी पठाइदिनु भएकोमा तपाईँले धेरै धेरै धन्यवाद छ।
युके निवासी।
अनि गएको दसैँ तिहार अब नेपालको आन्दोलन यस्तै छ, त्यति बेला यहाँ ज्यान जेन्जीको चाहिँ आन्दोलनमा परेर जानुहुने हाम्रा शाखा सन्तान जेन्जी नाति छोरा छोरीहरूको चाहिँ एउटा शोकमा डुबे तापनि यो दसैँ तिहारको शुभकामनासहित तपाईँले धन्यवाद। अनि अर्को कुरा के भने तपाईँले सुख शान्ति मिलोस्। अनि फेरि फेरि पनि हामीहरूले त यसरी कन्टिन्यू कसैले पैसा पठाउनुहुन्छ, विदेशबाट हेरिरहनुहुन्छ हाम्रो इष्टमित्र साथीभाइ दिदीबहिनी दाजुभाइहरूले, अनि कोहीले चाहिँ यसरी ब्याग पनि ल्याइदिनु भएको छ, मेरो स्वयं यहाँ भदैनी हुनुहुन्छ। अनि टोपी पनि हाम्रो यो सरिता अब राई लिम्बू नै भनौँ होइन, हाम्रो सरिता भदैनीले दिनुभएको रहेछ। हामी सबैजनाले यसरी ओढेर उठ्दा त कस्तो रमाइलो पनि लागेको छ। हामी बुढी मान्छेहरू पनि भर्खरको 15 वर्षदेखि 14 वर्षको उमेरको जस्तो अनुभव पनि हुँदैछ। भदैनी ल धन्यवाद, तपाईँले सधैँ सधैँ चिताएको पुगोस्, सुख शान्ति मिलोस् भन्न चाहन्छु। ल है, हवस् त, नमस्ते।
नन्दकुमारी आमाको त दुवै हातमा लड्डु रहेछ।
हजुर, मेरो दुवै हातमा लड्डु, हजुर मेरो भदैनीले दिनुभएको ब्याग छ।
दुईटा हातमा खाली छैन।
उहाँले सधैँ सधैँ आउँदै पछि मलाई लुगा पनि ल्याइदिनुहुन्छ, ब्याग पनि ल्याइदिनुहुन्छ, यी झोला पनि ल्याइदिनु भएको छ। म जहिले जहिले बोकिराख्छु, म भदैनीले हेर्दै ब्यागहरू त यस्तो 3वटा 4वटा 5वटा भइसक्यो, 5वटा भइसक्यो।
ओ
लुगाहरू पनि ल्याइदिनु भएको छ, अनि टोपीहरू पनि ल्याइदिनुहुन्छ। लुगा कति छ कति छ, उहाँहरूलाई पनि धन्यवाद। सुख शान्ति मिलोस्, चिताएको पुगोस् भन्न चाहेँ। हस् त, धन्यवाद। ओके छ, बाई बाई।
ल अन्तमा अब केही छ दिदी?
यो टोपी अस्ति नै हाम्रो सरिता लिम्बू राईले पठाइदिनु भएको हो। अलिकति ढिलो हामीले यो टाइम नमिलेर अलिकति ढिलो दियौँ होइन। यहाँ बाँकी नै छ, कति साथीहरू दिदीबहिनीहरू आउनुभएको रहेन रहेछ। अनि यहाँ चाहिँ अब हाम्रो किशोर साथी सरिता, अब सरिताको मात्रै नाम आयो भनेर किशोर साथी नरिसाउनु है, सम्झिरहेको छौँ मनमा चाहिँ यो किशोर राई अनि सरिता लिम्बू राई दुईजनाले नै यो पठाउनु भएको भन्न चाहन्छु है।
ए अँ ओहो हो, किशोर राई र सरिता लिम्बू राई दुवैजनाले।
यो सरिता लिम्बू राई, हजुर हजुर, उहाँहरू चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्छ।
ए ए रिसाउनुहुन्न उसो भएदेखि।
जिस्काइदिएको नि साथीले। हुन्छ, धन्यवाद। अन्त नि यो सबै चिजको लागि
उहाँ पनि फेरि साथी नै हुनुहुँदो रहेछ,
साथी नै हो।
हामी क्लासमेट नै हो।
अनि क्लासमेट यो अब के अरे हामीलाई सधैँ सधैँ सम्झिराख्नुहुन्छ होइन, सधैँ नै अब खुसी लाग्छ, यसको लागि धन्यवाद भन्न चाहन्छु।
क्लासमेटै हुनुहुँदो रहेछ।
अब आभारी छौँ हामी यसको लागि है। अब उहाँहरूले चाहिँ यो हरेक संरचनाहरूमा मेयर हर्क साम्पाङको यो हरेक निर्माण कार्यहरूमा पनि सबै ठाउँमा सहयोग गरिराख्नुहुन्छ र हामीलाई यस्तो पनि ल्याइदिइराख्नुहुन्छ। सधैँ यसरी नै दिई खाने हुनु होइन, सधैँ साथीहरूको चाहिँ फलिफाप भइराखोस्, सुख शान्ति मिलोस् साथीहरूलाई, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्
म पनि भन्छु है, मेरो पनि त्यस अब किशोर साथी रिसाउनुहुन्छ होला, तर सम्झेको चाहिँ छौँ हामीले, यहाँ नाम मात्रै अलिकति आइपुगेन। ल धन्यवाद सबैजनालाई।
हस्। सरिता लिम्बू राई, त्यसै गरी किशोर राईलाई उहाँहरूले चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चट्टसँगले चाहिँ शिरमा चाहिँ रातो टोपी लगाइराख्नु भएको छ। यति राम्रो सुहाइराखेको छ यो टोपी। उहाँहरूले चाहिँ नि यति बेला उहाँहरूलाई चाहिँ नि हस्तान्तरण दिइसक्नु भएको छ उपहार स्वरूप। यो बारेमा सबै जानकारी यति बेला उहाँहरूले दिइ पनि सक्नु भएको छ। अब भने अन्तिम फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ है अब चाहिँ यहाँनिर। ल
मैले अघि खिच्दिसकेको छु।
ल दिदी, दिदी अलिकति पछाडि। ओहो, यो डिल पनि फोटै खिच्नको लागि बनेको हो कि क्या हो? साह्रै राम्रो पो देखियो त। बनेको रहेछ यो। ल हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला टोपी श्रमदान गर्दाखेरि चाहिन्छ, घाम छेल्नको लागि, पानी छेल्नको लागि, शीतलको लागि उक्त टोपी पनि यति बेला उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ, उहाँहरूले पाइ पनि सक्नु भएको छ। अहिले भने चाहिँ म दिपेश याम्पु पनि यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउने नै छु। सबैको जय होस्, जय तर होइन आज
खोइ दिँदै गरेको फोटो खिचिदिन्छु ल।
यहाँ रहेछ, म त यहीँ छुट्यो कि क्या हो भनेर। मेरो भाइलाई घामले पोल्छ भनेर चस्मा र
ल यहाँ फेरि यहाँ दिदीले ल उपहार ल्याइदिनु भएछ है।
ह्याप्पी दीपावली।
सेम टु दिदीलाई पनि होइन। कहिले आइपुग्नु भयो दिदी?
म कहिले आएको कमला मलाई नै थाहा छैन। के अरू नगरे पनि के भन्छ यस्तो पास गरेको क्या, ताउ कि के अरे तावा
हङकङबाट दिदी फेरि पुनः आइसक्नु भएको छ। यसपालि पनि गएको वर्ष पनि आउनु भएको थियो। मलाई उपहार सालीमै ल्याइदिनुहुन्छ, यति माया गर्नुहुन्छ दिदीलाई।
सालिममै
अब हुन त ल्याएको बेला मात्रै दिदीले मलाई माया गर्नुहुन्छ भन्ने चाहिँ होइन, होइन, तर अब बिचमा भेट हुँदैन।
होइन, अरू बेला पनि सम्झिन्छु। म त अनि मेरो आवाजको बिग फ्यान हो नि, नहेरी त हुँदै हुँदैन, म हेरिरहेको छु नि तपाईँको।
आज कति दिन भयो दिदी आउनुभएको?
म चाहिँ खास चाहिँ 5 तारिक आइपुगेको है।
5 तारिक आएको, आज 11-12 तारिक भइसक्यो लगभग भनेपछि त।
आज त्यस्तो भइसक्यो। त्यतिमा अस्ति 22 गते चाहिँ यहाँ आएको थियौँ, अनि त्यहाँदेखि फेरि 2 दिन ग्याप भयो होला हामी होइन, अनि आज आइपुगेछौँ।
अनि नेपालमा त अब फेरि
आउनु न हौ सबैजना, हामी क्लासमेट त एकै ठाउँ हौँ न।
ल यहाँ पद्मा दिदी
यहाँ साथीहरूको मातहतबाट चाहिँ म चाहिँ एकदम है जतिखेर पनि सामेल भएर ठक्कै।
ल यति बेला यहाँ देख्न सक्नुहुन्छ होइन, हाम्रो यहाँ दिदी हङकङबाट।
जस साथीहरूले सम्हाल्दै ल्याउँछ कि भाइ हामीलाई चाहिँ यहाँ ठक्क जानुपर्छ यति बजी यो ठाउँमा भनेपछि आफू चाहिँ रेडी भएर हिँड्ने काम चाहिँ हो मेरो।
हो, एक वर्ष पछाडि आउँदाखेरि कतिको परिवर्तन पाइरहनु भएको छ दिदी?
ओहो, म त हेरेको हेरेकै हेरेको हेरेकै ढले ढले नै भएको, झन्डै ढलेको ढलेकै हत्तेरिका।
हेरेकै हेरेकै ढले ढले नै होइन
प्रोग्रेस त यस्तो स्पिड छ कि कुरै नगरे हुन्छ।
है?
अब यो त अनि अस्ति त्यहाँ हामी खाजा खाँदा त यहाँ त ढम्मै जङ्गल थियो, जङ्गल ढम्मै जङ्गल।
जङ्गल थियो,
मैले देख्दाखेरि सिमी साग, ए के भन्छ त्यो सागलाई, साइली साग के भन्छ है, त्यो झ्याम्मै थियो।
सिम साग, कान्छी साग,
हामीले मुठा मुठा किनेर लगेको। ऊ अब अहिले यहाँ पार्क बनिँदैछ, त्यो पनि ज्येष्ठ नागरिक अरे।
हेर्नुहोस् त,
मेरो भनाइ चाहिँ बाजे बोजूहरूको लागि चाहिँ यो चाहिँ क्या बोर्डिङ, बोर्डिङ स्कुल हो यो चाहिँ।
बोर्डिङ।
बोर्डिङ स्कुल नै बिहान आएर बेलुका घर फर्किनु भनेको त अनि बोर्डिङ स्कुल भएन।
हजुर हजुर हजुर। ल हेर्नुहोस् है, यहाँ दिदी आउनु भएको छ होइन, उहाँको चाहिँ क्लासमेट हुनुहुन्छ उहाँ।
ठक्कै।
अझै पनि यहाँ
एकजना साथी उहाँ छ क्लासमेट, यहाँ यहाँ यहाँ
यहाँ कमला कता गएको?
आउनु दिदी,
यहाँ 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 मेरो साथीहरू चाहिँ मेरो लागि मेरुदण्ड है, हर कुरामा सपोर्ट गर्नुहुन्छ।
क्लासमेट, हाम्रो दिदीको क्लासमेट हुनुहुन्छ उहाँ।
त्यो त भएन नि त।
दुईजना तिनजना चाहिँ कहाँ जानुभयो फेरि?
हामी चारजना,
एकजना फेरि
तिनजना कता जानु?
ए तिनजना यहाँ हुनुहुन्छ।
चारजना यहाँ।
पार्वती पार्वती पद्मा
यो भाग्यले मात्रै यसरी एक ठाउँमा भेटिन्छ हो कि भन्नुहोस् त?
हो।
इभन म पनि धरानमा पढेको, खोइ मेरो छैन एउटा एकैटै साथी छैन।
सबै साथी
मतलब भन्नु खोजेको मसँगै पढेका साथीहरू चाहिँ कोही छैन।
उनीहरू साथी साथी
उहाँ तिनजना चाहिँ फेरि चारजना
आजको हात्ती
चारजना, हामी चारजना एउटा क्लासमेट, त्यो पनि शिशुदेखि हो, शिशुदेखिको।
चाहिँ शिशुदेखि फेरि। ल हेर्नुहोस् त, अत्यन्तै राम्रो पुण्य काममा हामी सबैजना भेट भएको छौँ।
शिशुदेखिको ज्यानजी, अहिले बुढेसकालको ज्यानजी हुन्छ।
होइन, को बुढो भयो यहाँ फेरि? धत्तेरिका, तपाईँ त बुढो हुनु भएको छैन, कहाँ बुढो हुन्छ हौ यो जल्दो बल्दो उमेरमा, होइन?
भएकै छैन नि है तेरिका।
को बुढो भयो?
ल सर, र नाम पनि भनिदिनु न,
म कमला राई, धरान 18।
पार्वती राई, धरान 18।
नाम थाहा छ कि नखुन्ने मुखैबाट?
पद्मा राई धरान 18।
विष्णु सुब्बा धरान 19।
ल मैले यहाँ उभिएकालाई मात्रै मैले भने होइन। Thank you so much, धेरै धेरै धन्यवाद। यहाँ अत्यन्तै अमूल्य चिज यहाँ विष्णु दिदीले चाहिँ ल्याइदिनु भएको छ। यो अहिले यहाँ नखोलौँ होला, भरेतिर खोल्नुपर्छ। यो चाहिँ फेरि सेपरेटमा खोल्ने हो।
खोल्नु भएन, एकदम सेपरेट हो यो।
यो मैले मात्रै हेर्ने सुरुमा होइन, हो कि होइन? ल
अब सँगै पढेको साथीहरू पाउनु भएन
पाएकोमा
हो, होइन होइन, उहाँहरू चाहिँ हो।
भन्नुहुन्छ, पाउनु भएको छ, तपाईँको भाग्य त झन् ठुलो
ठुलो ठुलो ठुलो।
ए ए अँ
त्यो सम्झिनु पर्छ।
नपढेको भए पनि पाएँ त।
सँगैको क्लासमेट नभएर के भयो त?
अँ अँ
अनि यत्रो आमाहरू पाउनु भएन त, दिदीबहिनी पाउनु त त्यो त ठुलो भाग्य।
ठुलो कुरा, ठुलो ठुलो कुरा। अनि विष्णु दिदी जहिले आउनुहुन्छ नेपाल हङकङदेखि होइन, एउटा न एउटा भाइलाई चाहिँ चिनो लिएर आइदिनु भएको हुन्छ क्या।
म सम्झिरहेको छु नि त।
हामी सबैको झोला छ।
उनीहरूलाई त ब्याग टोपी सबै, हामीलाई चाहिँ फेरि ब्याग
आमा बिहा,
दिएको छ मोबाइल हाल्छ, तर मायाले राखेको छ सोकेसमा।
आमा मायाले
मैले मेरो पनि जुत्ता दिनुभएको छ नि त अगाडिको सालमा, यति माया गरेर राखेको छ होइन। त्यो जुत्ता मैले अन्य ठाउँ कहीँ लगाएको छ, स्पेसलमा मात्रै लगाइरहेको छु त्यो जुत्ता।
मैले ब्याग गिटार बोकेको छ त्यहाँबाट बोकेँ
फाटिन्छ भनेर।
हो त्यो पनि अनि माया पनि होइन हुन्छ नि।
थाहा छ भनेर उतारो
अब त्यो फेरि जुत्ता फेरि एकदमै राम्रो रहेछ
ए होइन, त्यो धेरै बेर राख्नु हुँदैन नि भाइ, फेरि मकिन्छ नि, लाउनुपर्छ।
यसरी
भने लाउन त स्पेसल उसमा लगाइराखेको छु यहाँ।
यसरी कुराहरू एकदम खुसी हुन्छ क्या, त्यति मनले क्या, त्यति के पाएँ के पाएँ जस्तो हुन्छ क्या, त्यति खुसी लाग्छ।
ए ल ल ल। होइन, हाम्रो अब हाम्रो भाइको हेरिरहेको छु नि त हामी त, यसो फुर्सद भयो भने आज के आएछ है, हतार हुन्छ क्या, आज चाहिँ के आएछ भन्यो है। अनि इन्ट्रेस्टिङ हेऱ्यो अनि ओहो यहाँ त यस्तो भएछ, ओहो त्यहाँ यस्तो, फेरि हामीलाई नै थाहा हुन्छ कि त्यो ठाउँमा को पुगेन भनेर चाहिँ क्या। अनि म चाहिँ फोन गरेर साथीहरूलाई सोधिहाल्छु, फल्ना किन आएन त्यहाँ भनेर क्या।
सोधिहाल्नुहुन्छ।
हुन त अब के हुन्छ है बिचराहरूको, उनीहरूको घरको प्रब्लम हुन्छ, कोही चाहिँ बिरामी भएर नआएको हुँदो रहेछ होइन।
हो,
हामीलाई त्यस्तो जिज्ञासा कि किन त्यो ठाउँमा चाहिँ फल्ना यति लामो दिन आएको छैन त भनेर क्या, यस्तो जिज्ञासा आफूलाई सकसक।
कहाँ गएछ बा के भयो
अब कति रहनुहुन्छ अब दिदी?
म अब अर्को आइतबार
गइहाल्नुहुन्छ ल। हेर्नुहोस् है कति छोटो छ
जाइहाल्ने, समय छोटो छ।
नेपाल प्रतिको उहाँ बस्दाखेरि माया यति हुन्छ नि होइन।
माया माया
यो चाहिँ नेपालभन्दा बाहिर विदेशमा बसेपछि मात्रै नेपालको माया थाहा हुन्छ अरे है।
होइन नि भाइ, अब कस्तो त्यो ठाउँमा अब हुर्केको बढेको साथी सङ्गी इष्टमित्र आफन्त हर कुरा हुन्छ नि, याद भइरहेको छ नि, फल्नाहरू कस्तो भयो होला है, भेट्नु इच्छा सधैँ सबैसँग सम्पर्कमा हुँदैन नि, कोही कोही त यहाँ आएर मात्रै भेट हुन्छ क्या, त्यस्तो हुन्छ।
छोटो भेटिन्छ, छोटो समय छ, छोटो समयमा ज्येष्ठ नागरिक पार्कमा पनि श्रम गर्न आज आइहाल्नु भयो।
सबजनालाई आइहालेँ म अस्तिको दिन 22 तारिक 22 गते पनि आएको हो, योसँग 2 दिन।
22 गते नै आउनुभयो, 2 दिन भइसक्यो, अब 2 दिन भइसक्यो अहिले।
अब फेरि पनि आउने इच्छा छ,
समय पो छोटो छ।
समय छोटो छ तर म अब भ्याइसम्म चाहिँ आउने हो भाइ, आएर टक्कै।
Thank you so much, धेरै धेरै धन्यवाद विष्णु दिदी, पद्मा दिदी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मेरो आवाज भाइ मिडिया होइन, मेरो आवाज भाइको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना हो। यसरी नै एकदम भनेको मतलब हामीले हेर्नु लायकको समाचारहरू चाहिँ यसरी नै सधैँ प्रचार प्रसार गरिराख्नु होला है। हामी चाहिँ सधैँ तपाईँको बिग फ्यान है, हेरिराख्छौँ।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ माया तामाङ आमा। आमा नमस्कार।
नमस्कार नानी।
ल पार्कमा आएर काम गर्न सुरु गरी थालिसक्नु भयो, थालिहाल्नु भयो?
हजुर, गर्नु पर्यो नि, गर्नु पर्यो नि नानी, आफ्नो लागि हो, आफ्नो देश विकासको लागि। अब यस्तो भिजन, अब यस्तो दिमाग हुने मान्छे अब पहिला पहिला आएको भए के भइसक्थ्यो होला।
हजुर।
अब एउटा बिचरा मेयरले हेर्नु न कति दिमाग लडाउनु भएको छ।
अनि जनताले पनि त अब साथ दिनु पर्यो, त्यही हो नानी। अनि एउटा कुरा चाहिँ मलाई के मन परेन भने अहिलेसम्म कसैले यस्तो गरेको थिएन भनेदेखि हर्क साम्पाङ मेयर आउनु भएर धेरै प्रगति, धेरै देश बनाइसक्नु भएको छ।
के मन परेन आमा?
त्यो पनि मान्छेलाई जहिले तहिले देश बिगार्ने मान्छेले यो पार्टीको मान्छेहरूले राम्रो चाहिँ नदेख्दो रहेछ, राम्रो नदेख्दो रहेछ।
किन आमा त्यस्तो?
देश बनाएको हेर्नु नचाहँदो रहेछ, एकदम देश बनाएको हेर्नु नचाहँदो रहेछ। किनभने यो स्वतन्त्रले हेर्नु त हामी पनि घरको काम भ्याइ नभ्याइ एउटा देश विकास गरिराख्नु भएको छ हाम्रो मेयर साहबले, देश विकास गरिराख्नु भएको छ। बिचरा भात न पानी भएर त्यत्रो बसेको ठाउँ जनता आफ्नो देश बनाउँछु भनेर उहाँ त्यसरी खटेर हिँड्नु भएको छ होइन। खटेर हिँड्दाखेरि उहाँलाई त एक रुपियाँ पैसा भ्रष्टाचार गरेको छैन नि त। अनि यो स्वतन्त्र, यो हामी काम गर्ने स्वतन्त्र पार्टी पनि नराम्रो काममा हिँडेको छुइनँ भनेदेखि त्यो विरुद्ध नै बस्ने ठाउँै बनाउनु हिँडेको छ नि त हामी पनि भनेदेखि
ओहो, सबैको लागि हो।
सबैको लागि राम्रो नराम्रो सबैको लागि यहाँ बनाउँदै हुनुहुन्छ भनेदेखि अस्ति मैले तल ठुलो पुल नेरी त्यो यहाँ आउँछ, सधैँ आउनुहुन्छ त्यो भाइ, सधैँ आउनुहुन्छ उहाँ भाइ। बिचरा कति मिहिनेत गर्नुहुन्छ, कति काम यहाँ कति सधैँ कुनै दिन बिराउनुहुन्न। अब उहाँ यताबाट जानुभएको रहेछ, उताबाट कताबाट टेम्पो आएको थियो, त्यो टेम्पोवाला भाइले सानो यत्रो फुच्चेले अब त्यो बर्खा मासमा ड्याममै हानिदिएछ। दुखेपछि त सबैलाई रिस उठ्छ नि त, तपाईँलाई रिस उठ्छ, मलाई पनि रिस उठ्छ दुखेपछि।
रिस उठ्छ।
अनि उहाँले दुई झापड लगाइदिनु भएछ होइन। अनि त्यहाँदेखि उनीहरूको उहाँ मिलाइको गल्ती, त्यो भाइ त बोलेको छैन नि त, सानो बच्चा त बोलेकै थिएन। गल्ती भएपछि त्यो भाइ त चुपो लगाएर अब मिलिसकेको रहेछ। फेरि उचालेको भरमा स्वतन्त्र त हेर्नु सक्दैन नि त। अनि फेरि उचालेर हुरुरु पारेर फेरि त्यो भाइ भएको ठाउँमा काम गर्ने ठाउँमा जानुभएछ। गएर अनि माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। माफी माग्ने अर्कालाई माग्नु लाउने हो कि तपाईँलाई दुखेको छ कि तपाईँलाई दुखेको, तपाईँ गल्ती भएदेखि त्यो भाइले गल्ती गरेपछि त्यो भाइलाई यत्रो छोरा जस्तो मान्छेलाई, त्यो बाउसम्मको मान्छे हो नि त, उहाँलाई माफी माग्नु भनेर भन्नुभयो क्या। माफी माग्नु तपाईँले मिल्नु भनेर भयो। त्यो काम नगर्नु। स्वतन्त्र, हाम्रो स्वतन्त्रता त्यस्तो हो, नचाहिँदो काम पनि गर्नुहुन्न। उहाँलाई दुःख हो, उहाँले दुई झापड हान्नु भएछ भनेदेखि राम्रै काम गरिराख्नु भएछ। स्वतन्त्र भिर पहरा गएर खोला नाला पाए पुरेर यस्तो बर्खामा भनेदेखि बाहिर विदेश बनाउनु गएको छैन, धरा के अरे काठमाडौँ बनाउनु गएको छैन, धरानै बनाउनु भएको छ। उहाँले धरानै बनाउनु भएको छ। यो स्वतन्त्र हामीले पनि धरानै बनाएको छ, विकास गरिरहेको छ भनेदेखि किन उहाँले नै टेम्पोले हान्ने, उहाँलाई नै माफी माग्नु लाउने, त्यो हुँदैन।
छ माफी माग्न लाउने,
यो स्वतन्त्रलाई किन हेर्नु नसकेको, यो देश बनाएको किन हेर्नु नसकेको, मलाई त्यही नराम्रो लाग्यो। उहाँले यो हर्क साम्पाङ लु बोली कडा छ तर देश बनाउँदै हुनुहुन्छ। बोली कडा छ हो, उहाँको बोली टर्रो छ, तर उहाँले बोली कडा भए पनि कसैको केही बिगारेको छैन, कसैको भ्रष्टाचार गरेको पनि छैन, देश एकदम विकास गर्दै लाँदै हुनुहुन्छ भनेदेखि त्यो भाइले त्यो जुन चाहिँ गाडीले ठोकाएको मान्छे उहाँको गल्ती भएर उहाँ चाहिँ चुपो लाएर बसिराख्नु भएको थियो होइन भनेदेखि कसको गल्ती छ त्यो सबै उहाँ पनि धरानमा बस्ने हो भने उहाँ पनि धरानमा बस्ने, ठोकाउने पनि हानी माग्ने पनि धरानमा बस्ने हो नि त। उहाँहरूको पेटमा दाय धर्म भएदेखि ठिकै छ, लो गल्ती भएछ, लो भइगयो भनेर भन्नुपर्ने कि त्यो बाउ समान मान्छेले माफी माग्नु लाउने स्वतन्त्र मन परेन, मलाई मन परेन।
त्यो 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 चाहिँ तपाईँलाई मन परेन होइन?
यो देश जहिले पनि त्यस्तैमा चल्ने हो त, जसले थिचोमिचो गरे उसैको मात्रै हो त यो देश। त्यही भनेर यो हर्क साम्पाङ जिरे अगबरे खुर्सानी भएर आएको हो हर्क साम्पाङ, त्यही भनेर यो देश त्यो किनभने धरानमै बस्ने हो नि त, बाहिर होइन नि त भनेदेखि त्यो मिलाउनेतिर जानुपर्छ नि त। हर्क साम्पाङ धरानमा बस्ने हो, उहाँ पनि धरानमा बस्ने हो, टेम्पोले हान्ने पनि धरानमा बस्ने, त्यो भाइ पनि धरानमा बस्ने भनेपछि उहाँ त धेरै विकास गरेर हिँड्नु भएको स्वतन्त्रको भाइ हो त्यो शेर्पा भाइ भनेदेखि उहाँलाई माफी माग्नु भनेर भन्नुभयो।
ओहो, त्यो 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 चाहिँ ठिक भएन।
मलाई चित्त बुझेन।
हुन्छ अहिले, हुन्छ आमा, अहिले फेरि म तपाईँसँग जोडिने छु होइन।
हुन्छ।